ल सो जति पनि मेरा यो च्यानल हेरेर बसिरहनुभएका सबैजनालाई अनि सब्सक्राइबर पनि सबैजनालाई अनि मेरा इष्टमित्रहरू है सबैजनालाई म लामा सङ्घीको तर्फबाट टासी दिल्ले भन्दै है म भोलिको योग फलहरूलाई लिएर फेरि पनि हजुरहरू समक्ष आइसकेको छु है। र आशा साँचेको छु हजुरहरूले मेरो योग फलहरूलाई हेर्नुहुन्छ, हेर्नुहुँदै होला होइन। हजुरहरूलाई मैले गरेको केही यो कार्यहरूले हजुरहरूलाई केही मात्रामा भए पनि फाइदा भए पनि हुँदै होला भन्ने एउटा आशा पनि साँचेको छु। र भन्दै सर्वप्रथम त म हिजोको मेरो ब्लगमा दुईजनाले कमेन्ट गर्नुभएको छ र दुईजनाले क्वेसनहरू सोध्नुभएको छ है, र म त्यसको उत्तर दिइहाल्नेछु। र भन्दै क्वेसन चाहिँ के थियो भनेदेखिलाई तपाईँको वङदी मक्तानज्यूले भन्नुभएको थियो है कि मेरो आमाको 1982 को जन्मको है अनि अङ्क के पर्छ अनि उहाँको इष्टदेवहरू के हो भनेर भन्नुभएको थियो है। अनि हुन त उहाँहरू कहाँदेखि हुनुहुन्छ त्यो उहाँहरूले जग्गाको मेन्सन गर्नुभएको छैन, तर पनि म सकेसम्म उहाँहरूले आफ्नो जग्गाको पनि एउटा मेन्सन गरिदिनुहोस् भन्ने म हजुरहरूलाई मेरोबाट नम्र निवेदन है। अनि उहाँको चाहिँ तपाईँको मेवा घुमर पर्छ अङ्क 9, अनि उहाँको इष्टदेव चाहिँ पर्नेछ तपाईँको मञ्जुश्री है। अनि यो मञ्जुश्रीको उहाँले मूर्तिहरू राख्न सकेमा, स्थापना गर्न सकेमा, अनि सकेन भने थङ्काहरू, अनि सकेन भने कुपरहरू है जे पनि राख्न सकेमा, अझै त्यति पनि सकेन भने आफूले एउटा मञ्जुश्रीको अनि सुँगाक बुटीहरू है लगाएर अनि उहाँको मन्त्रहरू सधैँ निरन्तर उहाँको मन्त्रहरू जपन गर्ने गरेमा उहाँलाई धेरै फाइदा भएर जानेछ है, धेरै राम्रो भएर जानेछ। अनि हरेक कुरामा अनि आर्य मञ्जुश्रीले अनि हेल्प गर्नेछ है। भन्दै अर्को चाहिँ को थियो भन्दाखेरि चाहिँ तपाईँको कर्सङ लामाज्यू है, उहाँ पनि कहाँको हुनुहुन्छ, उहाँले पनि आफ्नो जग्गाहरू मेन्सन पनि गर्नुभएको छैन। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि मेरो छोरा 2058 सालेको नि भन्नुभएको थियो। अनि 2058 सालेको अनि के खाम पर्छ है, अथवा उहाँको अङ्क के हो, इष्टदेव के हो, सबै भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि अनि कर्सङज्यूलाई चाहिँ तपाईँको छोरा चाहिँ 2058 साले नेपाली महिना अनि अङ्ग्रेजी महिना चाहिँ तपाईँको 2002 रहेछ सायद है। अनि तपाईँको 2002 को चाहिँ तपाईँको घोडा वर्ग भेट्न जान्छ है, घोडा वर्ग र उहाँको खाम चाहिँ तपाईँको छुखम है, खाम चाहिँ पानी भेट्न जान्छ है। अनि उहाँको मेवा अङ्क दिनमार 7 हो। अनि उहाँको इष्टदेव चाहिँ पर्छ तपाईँको डोल्मा तारादेवी है। अनि उहाँले पनि तारादेवीको मूर्तिहरू राखेर अनि तारादेवीको सधैँ जपहरू गरेर, तारादेवीको पूजाहरू पाठहरू गरेर अनि सधैँ तारादेवीको राम्रोसँगले ध्यानहरू गर्ने गऱ्यो भनेदेखिलाई उहाँलाई हरेक कुरामा अनि तारादेवीले फाइदा गरेर लानेछ है। र त्यसै पनि हामीले तारादेवीलाई धेरै मानिने गर्छौँ है। भन्दै र भोलिको योग फलहरूलाई हेर्दाखेरि चाहिँ भोलिको चाहिँ बार चाहिँ तपाईँको मङ्गलबार परेको छ है, मङ्गलबार। अनि जुलाई 2 तारिक अनि असार 18 गते है। र तिब्बती महिनाको तिथि छेबा चाहिँ तपाईँको छे हिँसु चाटुक भन्छ, अनि 26 तिथि है तिब्बती महिनाको परेको छ। अनि भोलिको तपाईँको मङ्गलबारको योगफललाई हेर्दाखेरि चाहिँ भोलि मङ्गलबारको योगफल चाहिँ के कस्तो परेको छ भन्दाखेरि चाहिँ तपाईँको मेङ्गी ठेपा भन्छ, मेङ्गी अग्नि दुई योग अथवा अग्नि अग्निको योग है, मेङ्गी भनेपछि अग्नि अग्नि। अनि त्यो योग पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो योग पर्दाखेरि चाहिँ तपाईँको अथवा वृद्धि योग पनि भनिन्छ त्यो योगलाई है। वृद्धि हुने, कुनै पनि कार्यहरू गऱ्यो भने त्यसमा वृद्धि भएर जाने है। अनि आफूले खानापिना कपडाहरूमा है यो योग पारेर के उयोहरू गऱ्यो भने, पूजाहरू गऱ्यो भने, हरेक कार्यहरू गऱ्यो भने अनि खानापिनाहरू अनि कपडाहरूमा अनि कहिले पनि कमी नहुने है, यस्तोहरू भएर जान्छ। अनि यो योगमा चाहिँ तपाईँको प्राय अनि यङको है, सहको अनि तारादेवीको यस्तो पूजाहरू पनि गरिन्छ। अनि जम्बलाको है अथवा सहको अनि साधनाहरू गरेमा अनि चाँडै सिद्धि प्राप्ति हुने है, आशीर्वाद प्राप्ति हुने अनि यस्तो पनि मानिन्छ यो योगमा। अनि यो मङ्गलबार तपाईँको मङ्गलबार चाहिँ होमहरू गर्न अथवा चुल्हाहरू, नयाँ चुल्हाहरू बनाउनुमा चाहिँ राम्रो दिन पनि मानिन्छ है। अनि अर्को चाहिँ यो मङ्गलबार चाहिँ तपाईँको गाईबस्तुहरू सम्बन्धित अथवा गाई व्यापार गर्ने है, बेच्नेहरू गर्न हुँदैन भन्छ है गाईबस्तुहरू। अनि तपाईँको नम्गोचु दसवटा नम्गोमा भोलिको दिनमा भोलिको तिथिमा कुन चाहिँ नम्गो परेको छ भन्दाखेरि चाहिँ खार भनिन्छ। अब खार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको अनि घर सम्बन्धित घरहरू बनाउनु हुँदैन है, घर घरेटीहरू गर्नु भएन, कुनै पनि घर सम्बन्धित कार्यहरू गर्न नमिल्ने दिन हुन्छ भोलिको दिनमा चाहिँ है। र मैले सधैँ भनेर आएको लासा सोक्सा सेसाको बारेमा है। लासा कुनै पनि कार्य राम्रो कार्य गर्ने हुने बार, अनि सोक्सा कुनै पनि धर्म अथवा पुण्य सञ्चयहरूको है पूजापाठहरूको कार्य गर्ने बार, अनि सेसा अनि आफ्नो मरणको बार, यो आफ्नो आफ्नो वर्गको आफ्नो आफ्नो एक एकवटा बार पर्न जान्छ है। र भोलिको मङ्गलबारको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग, ढुल्लो अनि तालो, यो दुईटाको चाहिँ तपाईँको लासा पर्न जान्छ है। अनि यो दुईटा वर्गले चाहिँ भोलि मात्रै नभएर कुनै पनि मङ्गलबार चाहिँ तपाईँको कार्यहरू गर्ने, कुनै पनि कार्यहरू सुरु गर्ने है, राम्रो कार्यहरू सुरु गर्ने बार हो है। ती मात्रै नभएर भोलिको ठेजर पनि राम्रो छ, त्यसले गर्दाखेरि भोलिको दिनमा गर्न मिल्छ। अनि अरू बेला चाहिँ तपाईँहरूले यो तपाईँहरूको यो बार राम्रो बार परेको छ भनेर अनि यसलाई मात्रै नहेरेर तपाईँको तिथिहरू के कस्तो परेको छ, योगहरू के कस्तो परेको छ त्यो पनि हेर्न धेरै जरुरी छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ तपाईँको सोक्सा पर्न जान्छ। सोक्सा भनेको चाहिँ तपाईँको धर्मको कार्यहरू गर्ने, पूजापाठ गर्ने होइन, यो दिन परेको छ। अनि धर्मको कार्यहरू गर्न पूजापाठहरू गरेमा अनि धेरै राम्रो भएर जाने हुन्छ है। अनि अर्को चाहिँ तपाईँको बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालो, यो दुइटाको चाहिँ तपाईँको सेसा परेको छ। सेसा भनेको चाहिँ अनि तपाईँको मरण दिन। अनि यो दिनमा चाहिँ तपाईँको बाँदर वर्ग र चरा वर्गले चाहिँ कुनै पनि कार्य गर्न हुँदैन है, कुनै पनि सुरु गर्ने अथवा राम्रो कार्यहरू कुनै पनि गर्न हुँदैन यो तपाईँको भोलिको बारमा चाहिँ, मङ्गलबारमा चाहिँ है। त्यसले गर्दाखेरि अब यो हुनेले पनि तपाईँको मङ्गलबार लासा सोक्सा राम्रो छ भनेर अनि यो राम्रो हुनेले पनि तपाईँको ठेजोर अथवा योगहरू हेर्न पनि धेरै जरुरी छ है। र भन्दै अरू चाहिँ अब के परेको छ भन्दाखेरि तपाईँको अब कपाल सम्बन्धित, कपाल काट्न हुने नहुने है, त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँको भोलि तिब्बती महिनाको छेङहिसु चाटुक भन्छ है, तपाईँको 26 तिथि भनौँ है, त्यो परेकोले गर्दाखेरि चाहिँ तपाईँको भोलि चाहिँ कपाल काट्ने दिन चाहिँ राम्रो छ। भोलि चाहिँ तपाईँले कपाल काट्न मिल्छ है। अनि भोलि चाहिँ कपाल काट्नेमा के छ भन्दाखेरि चाहिँ तपाईँको तिब्बती शब्दबाट चाहिँ के भन्छ भन्दाखेरि तपाईँको तक्तु के भन्छ है, तक्तु के, सदैव सुखी हुने। भोलिको दिनमा कपाल काट्यो भने चाहिँ अनि सदैव सुखी रहनेहरू हुन्छ है। भोलिको दिन भन्दामा हरेक मङ्गलबार होइन, फेरि तपाईँको यो तिथि भन्छ, छेपा भन्छ है, छेपाहरू हेर्न धेरै जरुरी हुन्छ। अनि यो मङ्गलबार होइन, भोलिको तिथिमा चाहिँ अनि यो कपाल काट्ने राम्रो तिथि छ है। अनि अरू चाहिँ अब तपाईँको भोलिको दिनमा अब तपाईँहरू पाहुनाहरू जानु परिहाल्यो भने, पाहुनाहरू जानुभयो भने कुन दिशाबाट जानुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको उत्तर दिशा पारेर साइड पारेर जानुभयो भने धेरै राम्रो हुनेछ है। अनि अब भोलिको समयहरूलाई निहाल्दाखेरि भोलिको समय कुन चाहिँ ठिक छ, के कति बजीको ठिक छ भन्दाखेरि चाहिँ तपाईँको बिहानको समय चाहिँ तपाईँको 11 बजीमा राम्रो छ है। अनि तपाईँको बेलुकाको चाहिँ तपाईँ 9 बजे अनि 4 बजे बिहान पाखामा राम्रो छ है। कुनै पनि कार्य गर्दाखेरि तपाईँले यो समय 11 बजे बिहान अनि 9 बजे बेलुका अनि 4 बजे बिहान पाखामा अनि यो समय पारेर गऱ्यो भने राम्रो हुनेछ है। र भन्दै अब यो मेरो ब्लगलाई धेरै लामो नबनाई अनि म आजको ब्लगलाई यहीँ नै राख्न चाहन्छु। फेरि फेरि म आउने ब्लगहरू है, आउने तिथिहरूको योग फलहरूको ब्लगहरू म हजुरहरूलाई धेरै फाइदा हुनुको निम्ति म राम्रो राम्रो बनाएर आउनेछु भन्दै हजुरहरूले जे जतिले हेर्नुहुँदैछ, जे जति नयाँ हुनुहुन्छ उहाँहरूले सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि हजुरहरूलाई जे जति फाइदा हुँदैछ र हजुरहरूलाई मात्रै नभएर अरू अन्य सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले सेयर पनि गरिदिनुहोस् भन्दै म यहाँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो थुजिछे।